नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर है। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तव तव दिवसका रामचन्द्रं भज भज ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चरा चरच। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम सम्पूर्णमा प्रणाम। फेरि आज श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको अथकम विंशतितौ अध्याय भनेको 21 अध्यायमा पाठ पारायण गर्न गइरहेछु। ओम श्री हरे नमः। श्री शुक उवाच। इत्थं सरतोच्छर जलं पद्मनाभं सुरा सुगन्धिना नोदेशानमेदनां वातं सगो गोपाल लघु च्युतः कुसुसितं श्राव्यस्थं श्रीवितानां कुलं कुष्ठानां शरीं ग्रामं मधुपतिर्वाहनं चारणां गां पशवां स पशुपालवदं चकुशनं वेणुनं तद्भद्रं श्रियम् आश्रितं वेणुगीतं स्मरोदयं काञ्चितं परोक्षं कृष्णस्यं त्वया शिखुं च वर्णनयं तदूर्णं इतोऽम्बराभ्यसां सोममासं कृष्णचेष्टितं नाशकं स्मरणवेगं विचित्तमनो नृपः। बापीडं नटवरं वधूकर्णयो कर्णिकारं विधवाद्वासानं कनककापेशं वैजयन्तीं च मालां रञ्जमालां विलोचनं सुगन्धायं पुरयां गोपबिन्दाबिन्द्रादानायं सुगोपेशां प्राविधि सकृतं कृते इति वेणुरं राजनं सर्वभूतानां मनोहरं श्रुतं वज्रश्रेयं सर्वा वर्णयन्तुं वीरे गोप्यवचुः। अच्छन्नं बतां फलमिदं न परमपदं विधानं सख्यं पशूनां च विषयतं तु वर्चसते। वक्रां वज्रवेशासुतेणं तुष्टं वैरास येषां नित्यैश्वरभक्तानां काटामोक्षमं च्युत प्रबालं हर्तवासा कलं कोतवासं फलानां नुवृतं परिधानं विचित्रं वेशौ मध्यं विचेन्द्रजनुसारं पशुपाठं गोप्यानां रङ्गे यथा न नटवरं कोचं च गायमानौ। गोपीकिमाचरतस्य दयं कुशलं स्मरणं वेणुदामोदरं वरासरोधमाधीनं गोपिकानामं होतव्यं स्वयं यदवशिष्टायां हिन्दयो हृदयं च मुचुचस्तरो यथार्थयां बिन्द्रावनं सखे वितनोति कृतिं कृति यदिम्बके सुतं पादोसनं लक्ष्यविधानं गोविन्दं वेणुसोपनं मातं सुरनृत्यानां पृथिवी च नरन्तरं सत्त्वमं धन्यं स्वयं मूढवतो हीनं हरिण्यम् एवं या नन्दनन्दमुपातं तत् विचित्रं वेषणम् आकन्यं वेणुरणितं स कृष्णसारं पूजां ददो वीरचेतानां प्राणं या बलोकै। कृष्णं निरीक्षं वनितो नाम सप्तरूपिलं शीलं सुतां च चक्राणां त्रिविचित्रं गीतं दिव्यं विमानगतं स्मरान् परतयस्तां मुकरं मोर्चमं विनियतः। गावचं कृष्णमुनिश्वेतानां गणवेस्ता चटुवेस्तां प्रेवन्तया सावं विष्णूनां कबलां सा स्मृतं तत्त्ववेशां श्रुतो वेशां स्मृतं सन्यं प्रायो बतां बिहानं मुनयं वनेशिनं कृष्णक्षेत्रं तददेतं कलवेणु गीतम् आरोध्यं युद्धबोधानं रुचिपरदभाषां ऋणुवेस्तानं विगतान्वयभावच नदस्तादं तदुपदार्थं मुकुन्दं गीतामचलचिनं मनोभवानं भग्रीवाम् आलिङ्गनं सर्वेतानामृतो गोयेशानां पादयुगलं कमलोपहार दुष्टनं तपे वज्रं पशूनां स राम गोपै सञ्चारं हेमन्तो वेणुमन्द्रियन्तमं प्रेम प्रभेतम् उचितं कुसुमावली एतं सख्यवेतं सोवेशमालपत्रमं पूर्णं पुलिसमोरोगायनं शब्दगिरिकृष्णं दयितनं मन्येतः तदर्शनं सर्वेता तृष्णेनं तेनं लिप्तनिमानको चेता सम्झौतं दादिमः। हन्तायं मद्रे मद्रे बालां हरिमा शरदो मर्द्युनं यत्र कृष्णं चरणो सम्परपस्पर्शं प्रमोद मानं तनुं स योगानां गुणदेस्तानं शनियुचानं सुरकान्तनं कन्दमूलै गागोपकैरनुरनुवनं नयोत्रं द्वारवेणुसनं कल्पैदं निवृतं सख्यं असपदनं गतिमर्थं पुलकस्तारुणं निर्योगपालं कृतक्षणं ये विचिर्चित एवं वेद्यं भगवतो यं वृन्दावनं चराणि वर्णयन्तमिथो गोप्यं क्रीडमेस्तानयं ययो। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे पुर्वार्धे वेणुगीतं नामकै विंशतितम अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 21औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि सुखदेवजीले भन्नुहुन्छ, यस प्रकारसँग शरद ऋतुले गर्दा त्यस वनका जलाशयका जल स्वच्छ भएका थिए र वायु पनि जलाशयमा फुलेका कमलको सर्वले सुगन्धित भइराखेका मन्द मन्द चालसँग बहन लागिरहेका थिए। यस्तो वनमा भगवानले गाई र ग्वालाहरूलाई साथमा लिएर प्रवेश गर्नुभयो। त्यस वनभित्रका तलाउ, नदी, पर्वत यी सबै लटरम्म फुल फुलिराखेका रुखहरूका पङ्क्तिले शोभायमान थिए। यिनमा कतै मतवाला भमरा भुँ भुँ गरिराखेका थिए त कतै बगालमा बगाल चरा मिठो स्वर गाउन लागेका थिए। कृष्णजी बलराम एवं ग्वालाहरूलाई सँगमा लिएर त्यस वनभित्र प्रवेश गरेर चराउँदै चराउँदै मधुरो स्वरले वंशी बजाउन लाग्नुभयो। भगवानप्रति प्रेम भाव जागृत गराउने त्यस वंशीको शब्द सुन्दा कुनै कुनै गोपीहरू त भगवानको पछि पछि एकान्तमा आफ्ना सङ्गिनीहरूसँग उहाँको गुणको वर्णन गर्न लागे। तर हे राजन, वर्णन गर्न सुरु गर्दैमा उनीहरूलाई श्रीकृष्णको चरित्रको स्मरण भइहाल्थ्यो। यसले गर्दाखेरि भगवानसित भेट गर्ने आकांक्षा झन बढ्न लागेको गएकोले चित्त चञ्चल हुन जाँदा अलि बेरसम्म केही बोल्नै सकेनन्। उनीहरू मनै मनमा विचार गर्न लागे। मयूरको प्वाखको मुकुट धारण गर्नुभएका, कानमा कर्णिकारको फूल लगाउनुभएका, शरीरमा सुन समानको प्रकाश समान पीताम्बर र घाँटीमा 5 प्रकारका सुगन्धित फुलले बनेको वैजयन्ती माला धारण गर्नुभएका नटवर वेशधारी कृष्णजीले बाँसुरीको प्वाललाई अधार मृतले पूर्ण गर्दै आफ्ना चरण चिन्हले सुशोभित भएको वृन्दावनका ग्वालाहरूसँग उनको मुखबाट आफ्नो सुयशको गीत सुन्दै प्रवेश गर्नुभयो। हे राजन, सम्पूर्ण प्राणीको मनलाई आफूतिर आकर्षित गर्ने मुरलीको मिठो ध्वनि सुन्दाखेरि गोपिनीहरू आपसमा यस प्रकारसँग वार्तालाप गर्दै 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 मनै मनले भगवानको मनोहर मूर्तिको आलिङ्गन गर्न लागे। यसरी गोपिनीहरू आपसमा भन्न लागे, यसा के हो, आफ्ना साथी बालकहरूसँग वनबाट फर्कँदा गाईहरूको पछि पछि लागेर उनलाई वज्रमा प्रवेश गराउन लागेको बेलामा वज्रका स्वामी नन्दका छोरा रामकृष्णको बाँसुरी बजाउँदाखेरिको अनुरागपूर्ण कटाक्षले गर्दा मनोहर देखिएको मुखारविन्दको जसले नेत्रद्वारा सेवन अथवा पान गरेका छन् उनीहरूको जीवनलाई धन्य भन्नुपर्दछ। किनकि हाम्रो विचारमा आँखा भएकाहरूको आँखाको यही परम फल हो। आँखा हुनाको यो भन्दा बढी फल कुनै हुन सक्दैन। यो सुन्दर अर्काको गोपिनी भन्दछिन् हो। आँपको मजुरा, मयुरका प्वाख, फुलको झुप्पा तथा स्थल जलमा उत्पन्न हुने कमलका फुलको मालाको साथसाथै निलो र पहेँलो वस्त्र धारण गरी अत्यन्त विचित्रको वेश बनाएर जब उनी दुवै ग्वालाहरूको सभामा बस्नुहुन्छ र मधुर सङ्गीतको तान छोड्नुहुन्छ, त्यति बेला त यसा के हो, दुईवटा चतुर नटले रङ्गभूमिमा अभिनय पो गरेको हो कि जस्तो पर्न जान्छ। अर्कै एउटी गोपिनी भन्छन्, हे गोपिनी हो, यस बाँसुरीले पूर्व जन्ममा कुन यस्तो पुण्य गरेको थियो कि यसले दामोदरको अधरामृतको पान गर्न पाइराखेको छ। यो त जम्मै जम्मै अधरामृत दिएर हामीलाई अलिकति पनि छाड्दैन। यसको यो सौभाग्य देख्दा आफ्नो रसले यसको पालन पोषण गर्ने नदीहरू पनि रोमाञ्चित भइराखेका छन्। यिनमा फुलेका कमल रोमाञ्च नभएर के हुन् त। अनि जसको वंशमा जसले जन्म लिएको छ नि ती बाँसका वृक्षले पनि मदको धाराको रूपमा आफ्नो वंशमा भगवत प्रेमी सन्तान उत्पन्न हुँदा भक्तहरूले झैँ आनन्दको आँसु बगाइराखेका छन्। अर्की सखी भन्छन्, यस वृन्दावनले पृथ्वीको कृति सर्वत्र फिजाइराखेको छ, किनकि यशोदानन्द श्रीकृष्णजीका चरणाबिन्दका संसर्गले यसको अपूर्व शोभा भइराखेको छ। कृष्णजीले बाँसुरी बजाउन थाल्दा त उहाँलाई मन्द मन्द गर्जना गर्ने मेघ सम्झेर मयुरहरू मतवाला भई बाँसुरीको धुनमा ताल मिलाएर नाच्न थाल्छन्। उनीहरूको यो नृत्य देख्दा पर्वतको शिखरमा विचरण गर्ने सबै पशुपन्छीहरू निश्चेष्ट भइकन चुपचापसँग उभिरहन्छन्। अर्कीले भन्छन्, यी हरिणहरू मूढ बुद्धिका भए तापनि धन्य छन्, किनकि बाँसुरीको तान सुन्नासाथ उनीहरू आफ्ना पति कृष्णसागर मृगको साथमा विचित्र वेश धारण गर्नुभएको नन्द नन्दनी र गाई प्रेमपूर्ण कटाक्षद्वारा उनलाई हेर्न थाल्छन्। यो हेराई कमल समानका आफ्ना ठुला ठुला आँखा श्रीकृष्णको चरणमा समर्पण गरेर उनीहरूको पूजा गरे झैँ लाग्दछ। वास्तवमा हाम्रो भन्दा पनि यिनीहरूको जीवन धन्य छ प्रभु। अर्की गोपिनीले भन्छन्, हरिणहरूको के कुरा, स्वर्गका देवीहरू समेत यस सम्पूर्ण स्त्री जातिलाई आनन्दित गराउने सौन्दर्य र शील स्वभावका खजना श्रीकृष्णलाई देख्दछन् र उहाँले बजाएको बाँसुरीबाट निस्केको विचित्र गीत सुन्दछन्। त्यति बेला विमानमा बसेको बसै काम बेगले कसरी यसरी पीडित हुन्छन् कि उनीहरूको होसै हराउँछ र कपालको जुरोमा घुसेको फुल झरेको तथा पहिरिएको सारी कम्मरदेखि तल झरेको कुराको समेत उनीहरूलाई पत्तो रहँदैन। अर्कीले भन्छन्, देवीहरूको कुरा परै जाओस्, गाईहरूले समेत भगवानले बाँसुरी बजाउँदा उहाँको मुखबाट निस्केको गीत रूप अमृत पानलाई धुना जस्ता दुवै कानबाट ठाडो ठाडो पारेर पान गर्न लागे झैँ तथा नेत्रद्वारा उहाँको रमणीय मूर्तिलाई आफ्नो हृदयमा स्थापित गरी त्यस मूर्तिको आलिङ्गन गर्न लागे झैँ आँखामा आनन्दको आँसु भरेर चुपचापसँग उभिरहन्छन्। उनका बाछाहरू दुध झरिरहेको थुन चुस्ता चुस्तैमा मुखभित्रको दुधको घुड्को नलिलिकन हलचल नगरिकन एकोहोरो भगवानतिर हेर्दै उहाँको मिठो वंशीको ध्वनि सुनिरहन्छन्। एउटी सखी भन्छन्, हे सखी हो, यस वनमा चराचुचुङ्गीहरूमध्ये धेरैजसो ठुला ठुला ऋषिमुनि पो हुन् क्यारे, किनकि नयाँ नयाँ पशु पालुवाले सुशोभित भएका रुखका हाँगामा चुपचापसँग बसेर यिनीहरू आँखै चिम्म नगरिकन निमेष दृष्टिले उहाँलाई हेरिरहन्छन् र अरू सबै शब्द छाडेर केवल उहाँका बाँसुरीको मनोहर गीत सुनिरहन्छन्। अर्की एउटी गोपिनीले भन्छन्, गाई, देवता, पन्छी आदि चेतना प्राणीको कुरा के गर्छौ? यी जड नदीहरूतिर त हेर, यिनमा परेको भुमरी देख्दा यिनको हृदयमा भगवानसित भेट गर्ने तीव्र आकांक्षा भएको रहेछ भन्ने बुझिन्छ र यसैले गर्दा यिनीहरूको वेग रोकिन अर्थात् शिथिल हुन गएको छ। मुकुन्द भगवानको वंशीको ध्वनि सुनेकोले यिनीहरू पनि तरङ्ग रूपी हातको उहाँको चरण कमलको फुलको उपहार चढाएर आलिङ्गन गर्दा स्थापित भएका ती दुवै चरणको स्पर्श गर्न लागेका छन्। अर्की गोपिनी भन्छन्, वृन्दावनका यी नदीहरूको के कुरा गर्नु, बादलतिर हेर, कडा घाम लागेको बेलामा वनमा बलराम तथा अरू ग्वालाहरूको साथमा श्रीकृष्णले गाई चराउन लागेको र गाईको पछि पछि बाँसुरी बजाउँदै बजाउँदै हिँडिराखेको देख्दा बादलको मनमा प्रेम उम्लेर आउँछ र आफ्नो शरीरलाई छाता बनाएर आफ्ना सखा घनश्यामलाई ओढाइदिन्छन् र राम्रा राम्रा सेता सेता फुल वर्षाए झैँ सिमसिमे पानीको वर्षा गर्न थाल्छन्। अर्की गोपिनीले भन्छन्, वनमा यी झिलिमिली भिल्लिनीहरू धन्य हुन्। यिनीहरू श्रीकृष्णका परम प्यारा गोपिनीहरूले आफ्नो स्तनमा लगाएको केसर श्याम सुन्दरको चरणमा लागेका हुन्छन्। उहाँको वृन्दावनको घाँसपात हिँडडुल गर्दाखेरि तिनमा टाँसिन गएको हुन्छ। कृष्णजीलाई देख्दा यी भिल्लिनीहरूको हृदयमा पनि काम ज्वरो उत्पन्न हुन्छ। यति बेला यिनीहरू घाँसमा टाँसिएको त्यही केसर झिकेर आफ्नो मुख र स्तनमा दलेर त्यति बेलाको आफ्नो हृदयभित्रको प्रेम पीडालाई शान्त गर्दछन्। हे सखी हो, यो गोवर्धन पर्वत अवश्य भगवानका भक्तहरू मध्येको श्रेष्ठ हो, किनकि रामकृष्णको चरण कमलको स्पर्श पाउन साथ आनन्दित भएर आफ्नो यसले जल मिठा मिठा हरिया घाँस कन्दरा र कन्दमूल दिएर गाई ग्वालाहरूको साथसाथैमा दुवै भाइको आदरपूर्वक सत्कार गर्दछन्। अर्कै एउटी गोपिनी भन्दछिन्, हे सखी हो, कस्तो आश्चर्यको कुरा, जसको काँचमा गाईको खुट्टा बाँध्ने तथा भाग्दाखेरि समातेर बाँच्ने डोरी सुशोभित भइराखेका छन्। ती रामकृष्ण जब आफ्ना सखीहरूको साथमा गाईसँगमा लिएर एउटा वनबाट अर्को वनमा पस्दछन्, त्यति बेला उनीहरूको बाँसुरीबाट निस्केको राम्रा राम्रा पदले युक्त भएको उदार गीतको तान सुन्दा प्राणीहरू जो हिँडुल गर्ने शरीरधारी छन् ती थिर हुन्छन् र अचल वृक्षादिलाई रोमाञ्च भएर आउँदछ। वृन्दावन बिहारी श्रीकृष्णद्वारा गरिएका यस प्रकारका लीलाहरूको आपसमा वर्णन गर्दा गर्दा गोपिनीहरू बिस्तारै बिस्तारै तन्मय हुन गएर तिनीहरूलाई आफ्नो आफ्नो शरीरको र यस लोकको अलिकति पनि होस भएन भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरि नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई बिदा। श्रीमन्न।